सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर यसभन्दा अगाडि नेकपा एमालेमा आबद्ध हुनुहुन्थ्यो। पछिल्लो समय तपाईँ रासपा राष्ट्रिय स्वतन्त्र पार्टीमा यो चुनावको सङ्घारमा प्रवेश गर्नुभयो। किन प्रवेश गर्नुभयो तपाईँ?
यो मेरो पुरानो पार्टीमा नेकपा एमालेमा म 36 वर्षदेखि चाहिँ कार्यरत थिएँ र 36 वर्षदेखि हामीले यो समृद्ध नेपाल सुखी नेपाली भन्ने नारामा अल्झिराखेका थियौँ र यो नारा समृद्ध नेपाल सुखी नेपाली मात्रै नारामा मात्रै सीमित हो। हाम्रा नेताहरू, हाम्रा एमालेका संवाहकहरू यो समृद्ध बनाउनेतर्फ लाग्नु भएन, मैले देखेँ। र अब यसबाट चाहिँ समृद्ध नेपालीको चाहिँ सपना सपना मात्रै हुनेछ भनेर मैले देखेर मैले अब यो नयाँले केही गर्छ, यिनीहरूले गरेनन् भनेर चाहिँ म रासोपामा प्रवेश गरेको।
जस्तो तपाईँ रासपामा प्रवेश गरिरहँदा तपाईँलाई एउटा अवसरवादीको पनि ट्याग लाग्ने गर्छ, यसलाई के भन्नुहुन्छ? तपाईँलाई अवसरवादी भनेर धेरैले भनौँ न तपाईँ सम्बद्ध पहिलाको पार्टीले अथवा पार्टीका मान्छेहरूले अथवा अरू स्वतन्त्र व्यक्तिहरूले पनि त्यो त्यसरी विश्लेषण गरेको पाइन्छ। तपाईँले यसलाई कसरी जवाब दिनुहुन्छ?
मान्छे अवसरवादी नै हुन्छ। हेर्नुहोस्, मान्छे नेपालीहरू आफ्नो अवसर खोज्नको लागि विदेश विदेश धाइरहेछन्, अवसर खोज्नको लागि 50 डिग्रीमा काम गरिराखेका छन्।
हजुर,
भनेपछि राम्रो कुरोलाई यदि अवसर भनिन्छ भने म अवसरवादी नै हो। अवसर खोज्न जाने, जनताको लागि अवसर खोज्नको लागि, जनताको भलाइको लागि अवसर खोज्न गएको हो। त्यसको लागि कसैले अवसरवादी भन्छ भन्नु, त्यसलाई मैले स्वीकार गर्छु। रह्यो कुरो यही जनताको चाहिँ जनजीविकाको सवालमा, जस्तो हामीभन्दा धेरै पछाडि परेको चाहिँ भुटानलाई मैले चाहिँ उदाहरण दिने गर्छु धेरै। त्यहाँ स्वास्थ्य र शिक्षा फ्री छ। त्योभन्दा धेरै अगाडि भएको नेपालमा हामीले चाहिँ स्वास्थ्यको परिप्रेक्ष्यमा, शिक्षाको परिप्रेक्ष्यमा हामी धेरै पछाडि पऱ्यौँ। मैले के भन्छु भने हाम्रा नेताहरूले यदि भुटानको आधा मात्रै गरेको भए यो रवि र चाहिँ यो बालेनको चाहिँ अस्तित्व नै हुने थिएन। रवि कहाँ हराउने थिए, बालेन कहाँ हराउने थिए र यो नेपाली काङ्ग्रेस एमालेहरूको नै हाई हाई हुन्थ्यो। तर यिनीहरू जनताको चाहिँ पक्षमा देख्दै देखेनन्। देखियो नि हामीले, चप्पल पड्काएका आएका मान्छेहरूको सिङ्गापुरमा घर छ, चप्पल पड्काएर आएको मान्छेको चाहिँ 8-8 घर जल्छ। त्यो 8-8 घरवटा घरको चाहिँ त्यसको स्रोत के हो? 3-3 दिन नोट जल्छन्, त्यो देखियो नि त हामीले। अनि जनताको चाहिँ औषधि गराउने पैसा नपाएर, सिटामोल किन्ने पैसा नभएर घरमै चाहिँ थन्किएर बसेका छन्, मरेका छन्। अनि कसैको घरमा चाहिँ 3-3 के अरे दिन नोट जल्ने, नेताहरूले चाहिँ तपाईँको के अरे औषधि गराउन सिङ्गापुर जाने, करोडौँ करोड रुपियाँ नेताहरूको चाहिँ औषधिमा खर्च हुने, अनि जनताको लागि केही पनि छैन। त्यो जनताको लागि चाहिँ अवसरको अवस्था हो। जनताको सरकारको विषयमा अवसर खोज्न गएको हो। त्यसको लागि चाहिँ मलाई कसैले अवसरवादी भन्छ भने त्यसको लागि धन्यवाद छ।
जस्तो तपाईँ 36 वर्ष भन्नुभयो होइन, तपाईँ पार्टीमा एमालेमा लागेको 36 वर्ष भयो।
हजुर, हो, भयो,
36 वर्ष सङ्घर्ष गरेको पार्टीमा पार्टीले अवसर नदिएर पनि होइन, एकचोटि तपाईँले गाउँपालिका अध्यक्षमा निर्वाचित हुनुभयो, 5 वर्ष काम गर्ने अवसर प्राप्त गर्नुभयो।
हो,
त्यसभन्दा अगाडि तपाईँ पञ्चायतकालमा पनि जे होस् गाविस अध्यक्षदेखि लिएर जे होस् कार्यकारी पदमै रहेर काम गर्नुभएको थियो होइन।
हो,
पछिल्लो समय तपाईँ एमालेबाटै गाउँपालिका अध्यक्षमा लड्नुभयो, कारणवश तपाईँले हार बेहोर्नु पर्यो।
हो, हो।
त्यस पश्चात तपाईँले आफ्नो व्यक्तिगत कारण देखाएर पार्टी अथवा चाहिँ पार्टी छोड्ने क्रम भनौँ न, पार्टीलाई अविश्वास गरेको जस्तो पार्टीकै कारणले हो कि अथवा तपाईँको आफ्नो व्यक्तिगत कारणले पार्टीले सहयोग गरेन भनेर पार्टी छोड्नु भएको हो?
त्यस्तो केही पनि होइन। मैले सरकारको नीति नै कारक छ। मैले पटक पटक यो नीति चेन्ज गरौँ, जस्तो यो नीति चाहिँ ब्याङ्कको विषयमा राष्ट्र ब्याङ्कले जुन लियो महाप्रसाद अधिकारीको पालामा नीति, त्यो नीति खराब भएको कारणले यो देशको आर्थिक अवस्था धाराशायी भएको हो। अब महाप्रसाद अधिकारी पनि छैनन् र हाम्रो सरकारमा छ भने त्यो नीति चेन्ज गरेर फेरि त्यो धाराशाहीलाई हामीले उचालौँ भन्ने चाहिँ मेरो चाहिँ प्रयास हो। मेरो व्यक्तिगत चाहिँ स्वार्थपूर्ति गरिदिनुहोस् भनेर गएको होइन, तर एउटा नीति मात्रै बनाइदिएर यो देशै ब्ल्याक लिस्टेडमा छ भने कसलाई चाहिँ लगानी गर्छ ब्याङ्कले? अनि ब्याङ्कले लगानी नगरिदिए परे आर्थिक अवस्था कसरी चाहिँ आउँछ? त्यो नीति बनाइदिनुहोस्।
हाम्रा नेताहरूले चाहिँ तपाईँको व्यक्तिगत केही छ भनेर चाहिँ भन्न सोध्नु भएको हो, तर मैले भने नीति बनाइदिएपछि त मेचीदेखि महाकालीसम्मको लागि उद्धार हुन्छ। त त्यो नीति चेन्ज गर्नको लागि मैले चाहिँ यो ब्याङ्कको विषयमा पनि हो, शिक्षाको विषयमा पनि भने हो। शिक्षाको विषयमा के भनेको थिएँ भने 4 वर्षदेखि लिएर 5 वर्ष ब्याचलर पढाइ हुन्छ, तर विदेशमा 1.5 वर्ष र 2 वर्षको हुन्छ। त्यो 1.5 वर्ष र 2 वर्षको समयमा चाहिँ नि हाम्रा विद्यार्थीहरू भागेर विदेश जान्छन्। त्यो विदेश भाग्ने विद्यार्थीलाई पनि हामीले देशमै रोक्नको लागि 2 वर्ष चाहिँ यो ब्याचलर पढाइ गरौँ र 2 वर्ष 3 वर्ष चाहिँ डिग्री पढाइ गरौँ, यो नीति बनाउनु पर्यो शिक्षामा पनि भनेर मैले सरकारसँग पटक पटक अनुरोध गरेको हो। त्यो नीतिको कुरा गर्दा गर्दै जुन चाहिँ मलाई व्यक्तिगत आक्षेप लाग्यो, मैले व्यक्तिगत आक्षेप चाहिँ तपाईँको के अरे यसलाई नकार्छु। हेर्नुहोस्, मलाई सोध्ने काम भएको हो, तर मैले भने नीति चेन्ज गरेपछि त चाहिँ सबैलाई हुन्छ।
जस्तो तपाईँलाई आरोप लाग्ने चाहिँ तपाईँले आफ्नो व्यक्तिगत जुन थियो, व्यक्तिगत कुराहरू थियो अथवा पारिवारिक कुराहरू थियो, त्यसलाई चाहिँ पार्टीले सहयोग गरेन र तपाईँले पार्टी छोड्नुभयो अथवा चाहिँ पार्टीमा आबद्धता त्याग्नुभयो भन्ने खालको एउटा, यसभन्दा अगाडि पनि तपाईँ दुर्गा प्रसाईको भनौँ न त्यो एउटा अभियानमा पनि सामेल हुनुहुन्थ्यो भन्ने आरोप लाग्छ, के भन्नुहुन्छ?
जब समग्र चाहिँ देशै दुर्गा प्रसाईको चाहिँ त्यो कार्यक्रममा लागेको छ भने मलाई त्यहाँ सल्लाहकार बनाएको हो भने मैले स्वीकार गरेको हो। दुर्गा प्रसाईले 20 लाखसम्म वा 5 लाखसम्म साना लघु वित्तीयहरूलाई चाहिँ माफी गरौँ भनेर चाहिँ लाग्दाखेरि त्यो त साना ग्रासरुटका जनताहरूलाई नै चाहिँ उनले भनेको थियो कि चाहिँ माफी गरौँ, तर हाम्रै नेताहरूले माफी कसलाई गरे? एनसेललाई, उद्योगका चाहिँ 24 अरबलाई, कोका कोलाको 75-75 करोडलाई। दुर्गा प्रसाईले त कमसेकम चाहिँ तपाईँको भुइँ मान्छेहरूलाई चाहिँ गरेको थियो भनेर त्यसलाई समर्थन नगर्ने मैले। त्यो भुइँ मान्छेको चाहिँ तपाईँको पक्षपाती लिँदाखेरि पार्टीसँग दुश्मनी हुँदो रहेछ र पार्टीसँग कुरो नमिलेपछि चाहिँ मात्रै चाहिँ मेरो चाहिँ तपाईँको के अरे कुरा नमिलेको हो।
तपाईँ र पार्टी बिचको सम्बन्ध अथवा पार्टीका व्यक्तिहरू बिचको सम्बन्ध कति बेला चाहिँ दरार आयो? त्यही दुर्गा प्रसाईको अभियानमा सामेल भएपछि हो कि त्यसभन्दा अगाडि पनि हो?
मेरो भनाइ पनि दुर्गा प्रसाईको जस्तै छ।
हजुर।
मैले सरकारसँग के भने भने यो एनसेलको चाहिँ खरबौँ खरब चाहिँ मिन्हा गर्नुभन्दा भुइँ मान्छेको जुन महिलाहरू चाहिँ ढोका थुनेर चाहिँ लुक्ने काम गरिरहेका छन् वित्तीय संस्थाहरूबाट, त्यो हटाउनको लागि कमसेकम उनीहरूको 50-50 हजार मिन्हा गरिदिउँ त्यो महिलाहरूको लागि। यो शिक्षामा चाहिँ यो नीति लागू गरौँ जुन पहिला मैले यस भनिसकेको छु। र यो चाहिँ वित्तीय संस्थाहरूकोमा पनि जस्तो ठुल्ठुला उद्योगहरू चाहिँ तपाईँको ब्ल्याक लिस्टेड पर्दैछन्, ब्ल्याक लिस्टेड हटाएर जुन नीति जुन चाहिँ चालु पुँजी फिर्ता लिएको थियो चाहिँ राष्ट्र ब्याङ्कले, र एलसी पनि बन्द गरिदियो र 7% को ब्याज 18% तिर्दाखेरि त्यो नेताहरू बोलिदिन पर्दैन कि यो चाहिँ तपाईँको अन्याय भयो भनेर। 7% को चाहिँ ब्याज 20-20% लिएर त्यो चाहिँ के अरे प्रतिष्ठानहरू चाहिँ धाराशाही बनाएको त चाहिँ राष्ट्र ब्याङ्कको नीतिले हो नि। त्यतिखेर चाहिँ जनताको चाहिँ पक्ष पोषण गर्ने पार्टीले बोलिदिन पर्छ कि पर्दैन? बोलेनन्। नबोलेपछि यिनीहरू चाहिँ तपाईँको के अरे कसको पक्ष पोषण गर्छन् त? माफियाको? माफिया र तस्करको मात्रै पक्ष पोषण गर्ने पार्टीमा बस्न सकिन्छ कि सकिन्न? जसले भुइँ मान्छेको कुरा गर्छ त्यसको पक्ष पोषण गर्छ। म पार्टीको लागि राजनीति गरेको होइन, म जनताको लागि चाहिँ राजनीति गरेको हो। जनताको पक्षमा बोल्दाखेरि यदि कसैलाई चोट लाग्छ भने त्यो चाहिँ जनपक्षीय हुँदैन भनेर मैले पार्टी छोडेको हो।
36 वर्ष एउटा पार्टीमा आबद्ध भएको व्यक्ति पार्टीमा भएको कुनै व्यक्तिको कारणले पार्टी छोड्नु भएको हो कि अथवा पार्टीको सिद्धान्त त पक्कै पनि नेकपा एमाले अथवा नेपाली कङ्ग्रेस भनौँ न पुराना दलहरूका सबैका सिद्धान्त राम्रै छन् होइन, पार्टीका भएका व्यक्ति अथवा नेतृत्वको कारणले छोड्नु भएको हो कि अथवा त्यहाँको सिद्धान्त नै अलिकति पुरानो भयो, नयाँ सिद्धान्त चाहिन्छ, नयाँ धारबाट अगाडि बढ्नुपर्छ भनेर छोड्नु भएको हो?
तपाईँलाई मैले बताइहालौँ, यो नेकपा एमाले मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादबाट प्रेरित भएर चाहिँ तपाईँको के अरे हामी पार्टीमा बसेका थियौँ।
हजुर।
मनमोहन अधिकारीले पैसा नभए पनि 100 रुपियाँको चाहिँ तपाईँको वृद्ध भत्ता, विधवा भत्ताबाट चाहिँ तपाईँको एउटा समाजवादको खुड्किलो त चढेको थियो नि, पैसा थिएन उहाँसँग, चढेको थियो नि। तर मनमोहनको अवशेषपछि हाम्रो पार्टीले समाजवादको चाहिँ खुड्किलो कहाँ चढ्यो?
हाम्रो पार्टीले चाहिँ जनपक्षीय काम कहाँ गर्न चाहिँ सक्यो? के पुल बनाउन जनपक्षीय काम हो? के चाहिँ तपाईँको सडक बनाउन मात्रै जनपक्षीय काम हो? एउटा चाहिँ औषधि गराउन पर्यो भने यहाँ खेत बिक्छ कि ज्यान जान्छ, तर नेताहरूको चाहिँ करोडौँ करोड खर्च गर्छन्। त्यो समानता हो? समानता चाहिन्छ कि चाहिँदैन?
यो भनिरहँदा तपाईँ नेकपा एमालेबाट गाउँपालिका अध्यक्षमा निर्वाचित भइरहँदा यो तपाईँहरूले जे जे भन्नुभयो यो कुराहरूमा कतिको ध्यान दिएर काम गर्नुभयो? तपाईँलाई आफूले समीक्षा गर्दा आफैलाई कसरी गर्नुहुन्छ?
हामी गाउँपालिका कमसेकम गाउँपालिकाको नीतिमा यो अटाउन हेर्नुहोस्, यो त्यस्तै पऱ्यो भने प्रदेशमा पनि हटाउन, जुन मैले कुरा भनेको छु, यसलाई केन्द्रीय नीतिमै चाहिँ अगाल्नुपर्छ। र पनि हामीले आफ्नो चाहिँ तपाईँको के अरे स्थानीय हेल्थ पोस्टलाई सुविधा सम्पन्न गराउने काम गरेका छौँ। हामीले एक्सरे गराउन बुटोल जान नपरोस्, भिडियो एक्सरे गराउन बुटोलमा जानु परोस्, ल्याब टेस्ट गराउन बुटोल जान नपरोस् भनेर त हामीले के अरे मैले आफ्नो पालामा फटफटी गराएकै थिएँ त। अझै चाहिँ तपाईँको के अरे भिडियो एक्सरे फ्री गराएको थिएँ जनताको लागि, जुन अहिले चाहिँ तपाईँको के अरे अलिकति मात्रै फिस लिएर निरन्तरता दिएको छ। मैले सिटी स्क्यानको कार्यक्रम पनि यहाँ ल्याइसकेका थिएँ।
सिटिबिटी
नै सिटी स्क्यान को चाहिँ मैले मन्त्रालयमा निवेदन दिइसकेको थिएँ, त्यहाँबाट भइसकेका पनि थियो, तर चाहिँ म चुनाव हारेपछि त्यसको चाहिँ फलोअप भएन र के के कारणले चाहिँ सिटी स्क्यान आएन, नत्र अहिले चाहिँ हाम्रो हेल्थ पोस्ट सिटी स्क्यानमा पनि चाहिँ तपाईँको अगाडि आउँथ्यो।
सिटी स्क्यान
भनेपछि यति गर्दा पनि हामीले यो बिमारीलाई चाहिँ 25,000 रुपियाँ दिने चाहिँ तपाईँको कार्यक्रम पनि ल्याएका थियौँ। बिमार मान्छे कहिले औषधि गराउन कहिले चाहिँ सकेन भने 25,000 जस चाहिँ उनीहरूलाई चाहिँ दिएर त्यो चाहिँ औषधिको चाहिँ फलोअपमा जाने कार्यक्रम पनि ल्याएका हौँ। तर यो 25,000 पर्याप्त त होइन, किनभने नेपालमा औषधि गराउन पर्यो भने नेपालको कमाइले भ्याइन्न, नेपालमा औषधि गराउन पर्यो भने खाडीको कमाइले पनि चाहिँ भ्याउन्न। नेपालमा यति महँगो औषधि छ कि त्यो चाहिँ युरोपकै चाहिँ तपाईँको कमाइले चाहिँ मात्रै सम्भव हुन्छ। त्यस कारणले यो स्वास्थ्यमा चाहिँ केन्द्रले विशेष ध्यान दिनुपर्छ भन्ने मेरो चाहिँ आग्रह हो।
जस्तो अब नयाँ दल भनिरहँदा, नयाँ सिद्धान्त अथवा नयाँ व्यक्तिको कुराकानी गरिरहँदा एकाथरीले चाहिँ के आरोप लगाउँछन् भन्दा यो डम्पिङ साइट जस्तो भयो, जस्तो कि पुराना दलमा नबिकेका अथवा पुरानो दलमा चाहिँ अस्तित्व नभएका व्यक्तिहरू अथवा पुरानो दलले चाहिँ स्वीकार नगरेका व्यक्तिहरू नयाँ दलमा जाने अनि नयाँ सिद्धान्त अनि नयाँ व्यक्ति भनेर एउटा चाहिँ हुइम सिर्जना गर्ने, भ्रम सिर्जना गर्ने भनेर एका थरीले आरोप लगाउँछन्, पुराना थरीले भनौँ न। त्यसलाई तपाईँले, अब तपाईँ पनि आउनु भएको छ, नयाँ पार्टीमा आउनु भएको छ, पुरानै दलका हुनुहुन्थ्यो केही समय अगाडि, यसलाई तपाईँले आफूले चिर्दा अथवा जवाब दिँदा कसरी दिनुहुन्छ?
यो पुराना दलमा डम्पिङ साइडमा राखेकाहरू नयाँ दलमा आए। यदि पुराना दलमा चाहिँ तपाईँको डम्पिङ
नै नयाँ दल चाहिँ डम्पिङ साइट जस्तो भयो, पुरानो दलमा चाहिँ नबिकेका मान्छेहरू नयाँ दलमा आएर बिक्न थाले भन्ने खालको आरोप छ नि।
अनि पुराना दलमा बिकेकाहरूले अहिलेसम्म के गरे त? त्यो पनि त छ नि। पुराना दलमा ठिकै छ, बिकेकाहरू त केही गर्न पर्यो नि जनताको लागि, नबिकेकाहरू त रासोपा भए, बिकेकाहरूले चाहिँ के काम गरे त? त्यो मेरो चाहिँ प्रति प्रश्न हो।
अब रासोपा प्रवेश गरिसक्नु भएको छ, निर्वाचन सम्मुखमै छ, कस्तो छ यहाँको माहौल, कस्तो पाउनु भएको छ? तपाईँ प्रवेश भएसँगै एउटा जातीयताको आधारमा पनि भोट, यो विशेष गरी सिआरी र शुद्धोधनको जातीयको आधारमा भोट जाने गर्छ भनिन्छ होइन चुनावमा, अब के हुन्छ, तपाईँलाई के लाग्छ?
यहाँ हामीले रासोपालाई जसरी भए पनि जिताउँछौँ, जितिया छ।
आधार के के हुन्?
अरूले आश नगरे हुन्छ।
जित्ने आधारहरू भनिदिनु।
जित्ने आधार त जनताहरूको चाहिँ मनोबल हो। जनताहरूको मनोबल अहिले चाहिँ परिवर्तन खोजिया छन्। जनताले पनि चाहिँ तपाईँको देश विदेश देखिया छन्। उनीहरू खाडीमा गएकाले चाहिँ 2 महिना पहिला बालुवा देख्छन्, 2 महिनापछि चाहिँ उनीहरूले विकास कसरी हुँदो रहेछ भनेर देखिया छन्। र नेपालमा किन 36-36 वर्ष 38-38 वर्षसम्म विकास भएन त्यसको मूल्याङ्कन पनि गरेका छन्। जनता हामीभन्दा चलाक भइसकेका छ। जनताले चाहिँ मोबाइलमा पनि संसार देखिराखेका छन्।
त्यताबाट जनताहरूको मनोबल एकदम परिवर्तनको चाहिँ नि पक्षमा छ। त्यस कारणले हामी चुनाव जितिन्छ र जनता एकदम चाहिँ आतुर छ परिवर्तनको लागि।
अन्तिममा अब यो क्षेत्र नम्बर 3 मा एमालेबाट पनि जस तिलोत्तमा नगरपालिकामा विकासको दृष्टिकोणले विकास गरेको कहलिएको व्यक्ति भनौँ न, टेस्टेड, सफल रूपमा टेस्टेड व्यक्ति भनेर वासुदेव घिमिरेलाई एक किसिमले प्रचार गरिन्छ होइन। उहाँ नै अहिले क्षेत्र नम्बर 3 मा उम्मेदवार बन्नुभएको छ एमालेको तर्फबाट। उहाँलाई अथवा चाहिँ एमाले तपाईँको पूर्व पार्टीलाई के भन्नुहुन्छ?
हो, मैले उहाँलाई अरू केही भन्दैन। दुई तिहाईको सरकारको सांसद हो नि उहाँ पनि। जस्तो उहाँले तपाईँले टेस्टेड रूपमा सफल भएको व्यक्ति भन्नुहुन्छ भने दुई तिहाई सरकारको सांसदको हैसियतले टेस्टेड रूपमा फेल भएको मान्छे पनि त हो नि। दुई तिहाईको सरकारको चाहिँ पालामा आफू चाहिँ सांसद भएको बेलामा देश बदल्न नसक्ने, समाज बदल्न नसक्नेले अब पनि टेस्टेडमा पास कसरी हुन्छन् उनी? त्यसकारण उनी टेस्टेडमा पास भएका होइनन्, टेस्टेडमा फेल भएका व्यक्ति हुन्। त्यसकारणले उहाँलाई चाहिँ अब पनि फेरि चाहिँ टेस्टको लागि संसदमा पठाउन उचित हुँदैन भन्ने मेरो भनाइ हो।
नयाँ पार्टीमा सिद्धान्त छैन, एउटा चाहिँ व्यक्तिवादी प्रवृत्ति हाबी छ, सिद्धान्त बिनाको, एजेन्डा बिनाको, विदेशी शक्तिबाट परिचालित भन्ने चाहिँ यो एउटा भनौँ न चारैतिर यो चर्चा सुनिन्छ कि धेरैले भन्छन् यो विदेशी एजेन्ट, अझै तपाईँको पार्टीको नेतृत्वलाई लुसिफर लगायतका धेरै आरोप लगाउँछन् होइन। अब फाउन्डेसनहरूले सञ्चालन गरेको पार्टी लगायत धेरै आरोप छ। तपाईँ यो झुन्डामा किन लाग्नुभयो?
यो तपाईँको चाहिँ जुन प्रश्न गर्नुभयो नि त्यसमा म चाहिँ धेरै चाहिँ तपाईँको के अरे ज्ञान राख्छु। हेर्नुहोस्, हाम्रा पुर्खाहरूले कसैलाई डराउनु दिन पर्यो भने फल्ना रुखमा भूत छ भनेर तर्साउँथे। अझै 48 सालमा कम्युनिस्ट पार्टीले जित्यो भने बुढाहरूलाई चाहिँ 60 वर्षको बुढाहरूलाई गोली हाल्छ भनेर तर्साउँथे। त्यस्तै अनाहकमा यिनीहरू चाहिँ विदेशी एजेन्ट हुन्, लुसिफर हुन् भन्ने जुन चाहिँ तपाईँको के अरे जुन तर्साउने खेल भइराखेको छ नि, 48 सालमा 60 वर्षका बुढालाई गोली हान्नु भनेको र अहिले लुसिफर भनेको एउटै हो। सुन्नुहोस्,
अनि यो एजेन्डा बिनाको भनौँ न, अब यो कुनै पनि विषयमा एजेन्डा स्पष्ट छैन भन्ने गरिन्छ नि त, के लाग्छ?
अनि
तपाईँ एजेन्डा देखेरै आउनु भएको हो कि अथवा चाहिँ व्यक्तिवादी प्रवृत्ति देखेर आउनुभयो, के हो?
होइन, एजेन्डा भएको पार्टी फेल खाइसकेपछि एजेन्डा विहीनहरूले चाहिँ काम गर्छन् कि भनेर पनि हो। तर एजेन्डा त चाहिँ धनगढीमा सुन्नुभयो होला, बालेनको खल्तीमा चाहिँ नोट नभएको, खल्तीमा पैसा नभएकोले पढ्न पाउनुपर्छ, खल्तीमा पैसा नभएकोले चाहिँ स्वास्थ्य उपचार पाउनुपर्छ। अनि योभन्दा ठुलो एजेन्डा अरू कुन पार्टीको छ? कि जाने अरू पार्टी जस्तै माथि माथि उड्ने रेल बनाइदिने, अनि के केरुङदेखि चाहिँ तपाईँको के अरे लुम्बिनीसम्म गुड्ने रेल बनाइदिने, त्यही हो एजेन्डा। त्यो एजेन्डा त जनतालाई चाहिएको छैन। स्वास्थ्य शिक्षा चाहिएको छ एजेन्डा जनतालाई। अनि एजेन्डा विहीन भन्नु पनि 60 वर्षमा गोली हान्नु एउटै हो। हेर्नुहोस्।
हस्, धन्यवाद।
धन्यवाद।
केही।